च्यानल आध्यात्मिक दर्शन हेर्न बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री करम प्रस्तुता ज्योतिषी सन्देश काफ्ले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेरेर साथ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन भने नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब भने गर्न नभुल्नु नै होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ बाला चतुर्दशीको विषयमा। आज बाला चतुर्दशीमा सतबीज किन छरिन्छ, हामी सद्युन भन्छौँ नि, त्यो सद्युन किन छरिन्छ, यस विषयमा मैले जिज्ञासा मेट्ने कुरा लिएर आएको हुनाले यस श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला। भिडियोमा केही कमी कमजोरी भेट्नुभएको खण्डमा अवश्य पनि भिडियोमा कमी कमजोरीलाई औँलाइदिन भने चाहिँ नभुल्नु नै होला, किनकि म सबै कुरामा जान्ने त छैन। हजुरकै सल्लाह सुझावका कारणले गर्दा अझ आगामी दिनमा आउने भिडियोमा उक्त गल्तीलाई अब दोहोऱ्याउन दिने छैन। अब ढिलो नगरिकन आजको श्रृङ्खलालाई सुरुवात गरौँ न त। मङ्सिर महिनाको कृष्ण पक्षको चतुर्दशीलाई बाला चतुर्दशी भनिन्छ। यो बाला चतुर्दशी नेपालमा मनाइने एक परम्परागत पर्व हो, जुन पर्व मन्दिरहरूमा शतबीज यानि कि शतबीज भन्ने बुझ्नुहुन्न भने 100 बिउ छरेर मनाइन्छ। सनातन हिन्दू धर्म अन्तर्गत पर्ने थुप्रै चाडपर्वमध्ये बाला चतुर्दशी पर्वको छुट्टै एवं विशिष्ट महत्व रहेको पाइन्छ। प्रत्येक वर्षको हेमन्त ऋतुको मार्ग कृष्ण पक्ष चतुर्दशीमा पर्ने बाला चतुर्दशी पर्वलाई शतबीज रोपण पर्व पनि भन्ने गरिन्छ। कुरा बुझ्दै हुनुहुन्छ होला, बुझ्नु भएन भने सोध्न चाहिँ सक्नुहुन्छ है त। यो पर्व विशेष गरी पितृहरूको उद्धारका निम्ति उनीहरूको सम्झनामा मनाइन्छ। मार्ग कृष्ण पक्ष त्रयोदशीका साँझमा एकदमै मन्दिरमा गएर उक्त मन्दिरमा दियो बालिन्छ र भोलिपल्ट बिहान नुहाइधुवाइ गरेर शतबीज छर्ने गरिन्छ। बाला चतुर्दशीको दिन सद्युन छर्ने भनिने शतबीज रोपणले पितृहरूको उद्धार हुन्छन् भन्ने ठुलो महिमा बताइएको छ। विशेष गरी काठमाडौँका पशुपतिनाथमा शतबीज छर्न भक्तजनको घुइँचो लाग्ने गर्दछ र अन्य ठाउँहरूमा पनि गुहेश्वरी, कोकाहा जस्ता क्षेत्रमा, भरा क्षेत्र, कौशिकी, अब कालीगण्डकी जस्ता क्षेत्रमा पनि ठुलो घुइँचो लाग्ने गर्दछ। र हाम्रा नजिकै रहेका मन्दिर हुन्छ जुन पिण्डेश्वर, उहाँ पनि धेरै घुइँचो लाग्ने त गर्दछ। शतबीज भनेको 100वटा बिउ। अब शतबीजमा 100वटा बिउ त भनियो, तर त्यसमा के के मिसाइन्छ त? तर त्यसमा अहिले हाल चाहिँ रहेका छन् शतबीजमा हाल सप्तबीज मिसाउने गरिएको छ। सप्तबीज के के हो तपाईँहरू धेरैजना थाहा छैन होला, ध्यानपूर्वक सुन्नु है त। सप्तबीज: 1 धान, 2 गहुँ, 3 तिल, 4 जौ, 5 चना, 6 मकै, 7 भनेको कागुनो गर्दा 7वटा बीजलाई चाहिँ सप्तबीज भनिन्छ। त्यसलाई छर्गै मृगस्थलीमा रहेका बहिरा गणेश नजिकै आइपुगेपछि उक्त गणेशको शिलालाई हल्लाउँदै उच्च स्वरले दिवंगत आत्माले शान्ति पाउने गरी सन्देश पुर्याउन अनुरोध पनि सप्तबीज छर्दा गरिन्छ। प्राचीन हेमरादि नाम गरेको धर्म ग्रन्थमा उल्लेख भएअनुसार धानको 100वटा दाना मात्र चढाउनु पर्ने विधान रहेको पाइन्छ। उक्त एउटा श्लोक रहेको छ, जानु न त। मृगस्थलीं परिभ्रम्य पुनर्जन्म न विद्यते सुवर्णरतिका तुल्यं ब्रीहिमेकं परिक्षिपेत। हामीले श्लोक त सुन्यौँ, अब धेरैजनालाई श्लोकको अर्थ थाहा छैन होला। अब ढिलो नगरिकन यसको अर्थ चाहिँ बताउन त।
आशुतोष भगवान शिव मृग धारण गरी विचरण गर्नुभएको यस क्षेत्रमा बाल चतुर्दशीका दिन एक दाना बीज छर्दा एक दाना सुवर्ण दान गरे बराबरको पुण्यफल प्राप्त हुने र दिवंगत आत्माले पनि मुक्ति पाउने विश्वास समेत गरिन्छ। बागमती किनारमा मृगस्थली आशुतोष भगवानको आराधना गरी विचरण गरिरहनु भएको थाहा पाई त्यस मृगलाई चित्र भगवती माता पार्वतीले विभिन्न किसिमका बीज छरेको र ती बीज उम्री हरिया भएपछि मृगहरू आउँदा सो बथानमा भगवान शिवजीलाई माता पार्वती चिन्न सकेको किंवदन्ती पनि रहेको छ। अब यससँग अर्को एउटा किंवदन्ती रहेछ, ध्यानपूर्वक सुन्नुहोस् है। अर्को पनि किंवदन्ती छ। यसै गरी बाल चतुर्दशीसित सम्बन्धित अर्को किंवदन्ती यानि कि अर्को कथा रहेको छ। सो अनुसार प्राचीन कालमा पशुपतिनाथको आर्यघाटमा बस्ने बालानन्द नाम गरेको एकजना मानिस दिउँसो खाजा खान लाग्दा त्यसै समयमा पोलिँदै गरेको एउटा लासको टाउको फुट्न गई उसको खाजामा चाहिँ त्यो लासको गिदी परेछ। कस्तो अवस्था हेर्नु त, गिदी परेछ र उसको खाजा परेको गिदीसँग खाजा खाँदा त उसलाई अझै मिठो भएछ। त्यसै बेलादेखि ऊ सबको गिदी खान पल्किए। अब को पल्केछन् त? बालानन्द नाम गरेका मानिस। कुरा बुझ्दै हुनुहुन्छ होला। त्यसपछि मानिस गिदी खाने कार्य र लामा लामा दारी जुगा पाल्नेले गर्दाखेरि मानिस डराएर बालासुर राक्षस भन्न थाले। त्यसै समयमा उसलाई राम्रोसँग परिचय पाएका एकजना थकाली बुढाको सल्लाह अनुसार स्थानीय बासिन्दाले बालासुरको मित वृषसिंह मार्फत उसलाई मार्न लगाएको किंवदन्ती समेत रहेको छ। आफ्ना मित बालानन्दको हत्याबाट छटपटाएका वृषसिंहलाई एक रात सपनामा आशुतोष भगवान शिवजीले दर्शन दिई शतबीज छर्ने यानि कि 100 बीजलाई चाहिँ रोप्ने आज्ञा दिनुभएछ। उक्त आज्ञा मार्ग कृष्णपक्ष चतुर्दशीका दिन श्लेषमान्तका वनको वरिपरि शतबीज छर्दा बालासुरको वैतरणी नदी तरेर गएको र त्यसै बेलादेखि यस दिनलाई बाल चतुर्दशी भनी दिवंगत आत्माको शान्तिका लागि शतबीज छर्ने गरिएको किंवदन्ती त रहेको नै छ। मैले हजुरलाई किंवदन्तीको बारेमा बताएँ। मार्ग शीर्ष त्रयोदशीका दिन बत्ती बालेर भजन कीर्तनका साथ रात्रि जागरण गरेर बिताउनु पर्दछ र चतुर्दशीका दिन विशेष गरेर आफ्नो नित्यकर्म पुरा गरिसकेपछि चतुर्दशीका दिन बिहान स्नान आदि सबै कार्य सरेर स्वजनहरूले आपसमा देवसन गरी एक पवित्र भएर शतबीज छर्नु पर्दछ। र यसरी शतबीज छर्दा आफ्ना दिवंगत पितृहरूको अवश्य पनि मुक्ति हुन्छ भन्ने ऐका किंवदन्तीबाट पनि थाहा भयो। यो उक्त विश्वास पनि रहेको छ। विक्रम सम्वत 2081 सालमा कहिले रहेको छ त बाल चतुर्दशी? धेरैजनालाई थाहा छैन होला। विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 15 गते बाला चतुर्दशी परेको छ। बुढा बुझ्नुभयो होला। र उक्त दिन शनिबार पनि परेको छ। र आजको श्रृङ्खला हजुरलाई कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ भने नभुल्नु नै होला। र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ, अवश्य पनि हजुरलाई हेर्न मन लागेको शीर्षक भिडियोको कमेन्ट बक्समा बताउन चाहिँ भने नभुल्नु नै होला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। आज यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफले पनि बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ भेट हुने नै छौँ। त्यतिन्जेलको लागि जय राधे, जय श्रीकृष्ण, हवस् त, धन्यवाद।